यो यत्रो 1 किलोको के राखेको यो?
यो स्टिल लगाएको छ।
स्टिल लगाएको छ। ए अनि कस्तो?
क्रममा भगदड भयो, त्यसपछि खस्रोमा बेहोस भइहाल्यो।
अनि यहाँ के भयो यतापट्टि?
यताबाट मासु निकालेर टाँसेको छ।
ए यहाँको मासु निकालेर यहाँ टाँसेको? ए अनि कति वर्ष लाग्नुभयो तपाईँ?
30 वर्ष भयो, 30-31 वर्ष भयो।
30 वर्ष? 30 वर्षमै जुङ्गा फुल्यो? ए नमस्ते। त्यही त होइन कि म त जेन्जी होइन जस्तो लाग्यो होइन। अनि ए कति?
ठाकुर।
राजवीर ठाकुर। ए कति 28 लाग्नुभयो भने कि 30 लाग्नुभयो?
28, 30, 31 वर्ष भयो।
30 वर्षमै अनि जुङ्गा फुल्यो, कति धेरै बुद्धि त। ल हेर्नु त, यस्तो गाह्रो भएर रहेछ। यो मासु चाहिँ यता ट्रान्सप्लान्ट गरेको?
यता गरेको
ए ल टिका लाउनु तपाईँ? हिजो टिका लाउनु भएन?
छैन, लगाएको
ए ल दिदीले अब यो मन्त्र चाहिँ समात्नु पर्ने हुन्छ है, बिर्सिन्छु म। ल समात्नु त। ल ल ल हाम्रो राजवीर भाइ है, राजवीर भाइलाई चाहिँ ल ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल भाइ है बिचरा। अनि को अनि बिहा गर्नुभयो?
भइसकेको
बिहा पनि भइसक्यो। ओहो ल अनि बच्चा बच्ची छ?
छ। छोरा छ एउटा।
छोरा छ। अब चाहिँ धेरै भागदौड नगर्नु ल है, अब यो विषय हुनुपर्छ पहिला। अनि त्यस कान्छाले त अनि सरकारले गर्छु भनेछ?
भन्नुहोस्।
भनेछ। ए ल अनि त्यो 50 जति चाहिँ ल यहाँ चाहिँ 50,000 छ हजुरलाई है। यो चाहिँ एकदम नयाँ नोट, तपाईँलाई चाहिँ अब अलिकता नयाँ नोट पऱ्यो, नाइस होइन। ल ल thank you. दक्षिणा है, दक्षिणा है तपाईँलाई यो उपचार दक्षिणा नि, फेरि रिचार्ज गरेर नेट सक्ने होइन नि फेरि। यहाँ हेर्नु है तपाईँले रिचार्ज गरेर सक्नु होला नि भाइले है त। ल हस् हस्। जुत्ताको भाइ, ल तपाईँको जुत्ता भाइरल भएको हो? ए अनि पहिलो गोली लागेको हजुरलाई?
पहिलो गोली लागेको नि मलाई
हजुरको शुभ नाम?
प्रकाश बोहरा।
प्रकाश बोहरा भाइ। उहाँको धेरै सुनेको थिएँ मैले के। अनि सुन्नु न, टिका लाउनुहुन्छ आज?
टिका हाम्रो छैन, ठुलो बित्नु भएको छ।
ल ल ठिक छ, टिका नलाउनु भए पनि हामी सहयोग दिन्छौँ, जान्छौँ। किन भन्दाखेरि यो भाइलाई चाहिँ एकदमै ए अनि अहिले कस्तो छ भाइ तिमीलाई?
ठिकै छ दिदी, यो गोली आरपार भएको हो, हड्डी भाँचिएर अनि तलतिर यो न्युरकारी नचल्ने भएको थियो।
कतिवटा गोली लाग्यो तिमीलाई? ए ए मेरो तपाईँको र मेरो भेट त भएको छैन।
एकैछिन भएको थियो, तपाईँ त्यो माथि आइसियुमा त्यो प्रधानमन्त्रीलाई भेट्दैन भन्नुभएको थियो नि, त्यसले भेट्न आएको एकैछिन तपाईँले के छ होइन।
ए हजुर हजुर। ए यो सुन्नु न, यो सहयोग चाहिँ न्युजिल्यान्डबाट मन्दिप भाइले पठाउनु भएको सहयोग होइन। यो 50,000 छ है। अनि उहाँले 2,60,000 जति पैसा पठाइदिनु भएको थियो, त्यसमा यसमा 50,000 छ, अरूलाई पनि दिनुपर्ने हुन्छ भाइ है। यहाँ अरू पनि हुन्छ नि त। ल यो सहयोग लिनु है, यति भन्दा आएको म है त फेरि है त। हस् ल, अरू के भन्नु छ हजुरलाई?
त्यही हो, भन्नु त के छ र, अब भन्ने कुराहरू धेरै छन् होइन। अब हाम्रो यो जुन तरिकाले अब गइरहेको छ अहिले कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनताले चुन्ने व्यवस्था अहिले जुन भएको छैन, यसमा चाहिँ हाम्रो मेरो जुत्ता मेरो हो अनि एकदम चित्त दुखाइ छ हामीलाई यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने प्रणाली नभएको हुनाले होइन, हामीलाई एकदम खेदजनक छ एकदम।
हो तपाईँको जुत्ता त भाइरल छ एकदमै।
त्यो हामीले जुन तरिकाले लासको सिँढी बनाएर होइन हाम्रो दाजुभाइहरूको रगतको
हो हो तपाईँको सबैको माग सुनिएन।
डल्लो जमाएर जुन कुर्सी अड्डाएको छौँ हामीले होइन, जुन प्रधानमन्त्रीलाई बसालेको छौँ होइन, त्यसको चाहिँ अलिकति न्याय पाएनौँ भन्ने कि हामीलाई महसुस भएको कुरा हो होइन।
हो हो ल हामी छौँ नि त्यसको लागि है, हामी छौँ है भाइ, हामी छौँ।
हो, हामी गर्नुपर्छ,
हामी फेरि त्यो भएन भने फेरि हामी आन्दोलनमा उत्रिन्छौँ नि है त भाइ।
फेरि पनि गर्नुपर्छ। हामीले यो घाइते शरीर लगेर फेरि पनि फिल्डमा जाने बाध्यता हुनु पऱ्यो होइन।
हो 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 तपाईँहरूको माग पुरा हुनु पर्यो होइन त, प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री हुनु पर्यो होइन।
हुन्छ हुन्छ, चाहियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई।
ल ल ल है त प्रकाश भाइ है। ल परिवर्तन आएको छ होइन। ल ल भाइ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल भाइको छिटो निको होस्, दुईटा यो खुट्टा चाहिँ छिटो भाइको चाहिँ भनौँ न यो प्रभु, यो दुईटा चाहिँ छिटो निको बनाइदिनु होला प्रभु।
दुईटा खुट्टा त्यहाँबाट हो, यहाँबाट पनि दुई ठाउँबाट हो।
यो गर्नु होला। अब यो दिदीको यो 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 चाहिँ हजुरलाई यो अलिकता उ भयो है। अब यो टिका र यो जमरा चाहिँ दिदीको है।
अनि यो चाहिँ किन बाबु भएको दिदी छु नि, फेरि पनि आउँछु मैले त।
होइन, ठिक छ।
अब तपाईँ चाहिँ बिचरा पत्रकार भनेर कोही पनि आएनछन् बिचरा होइन, पत्रकारलाई चाहिँ कसले के गर्ने हो र होइन। अनि यो चाहिँ त मेरो साथी नसिब काफ्ले भन्नुहुन्छ जर्मनीमा, उहाँको श्रीमती र उहाँले पठाइदिनु भएको 1,55,000मा 1 लाख उता भाइलाई दिएँ, यो 50,000 चाहिँ तपाईँलाई ल।
हजुर। हस्।
के थपिदिएँ अझै 50,000 अरूलाई पनि दिनुपर्ने छ भाइ है।
होइन, ठिक छ, ठिक छ।
ल राम्रोसँग उ गर्नु होला, यो घाउ चाहिँ सिस्टर राम्रोसँग हेरिदिनु होला। अनि उहाँहरू पनि देखाइदिनु बिचरा, उहाँहरू पनि त भगवान् हो नि, हाम्रो भगवान् हो। हामी त एक दिन आउँछौँ है। अब अनि तिमीहरूलाई टिका लगाइदिने आमा, ल आमा, ल
उता नर्सिङ स्टेसनमा लाउनु।
यहीँ लाऊँ न, यहीँ लाऊँ, यहीँ लाऊँ ल। शिवा धात्री स्वाहा सदा नमोस्तुते। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल भाइ है, दिदीलाई मन्त्र पुरै आउँदैन, त्यही भएर कापीमा लेखेर लिएर आएको। ल है, ल कान्छा, मेरो कान्छा भाइ, ल चाँडै त्यो पिप भएको चाहिँ तपाईँ बुवा है, बुवा हुनुहुन्छ उहाँ चाहिँ। अनि यो टिका
यो दिनु न दक्षिणा, दक्षिणा खोइ।
दिन्छु कि कस्तो हतार गरे होला। अब यो स्याउ, यो टिका, यो चाहिँ दिदीको, यो 1 लाख रुपियाँ यो दक्षिणा चाहिँ मेरो होइन ल, यो चाहिँ मेरो साथीले, जर्मनीको एकजना साथी हुनुहुन्छ नसिब काफ्ले भन्ने साथी हुनुहुन्छ, उहाँले उहाँको श्रीमतीहरू सबैजना फ्यामिली मिलेर पठाइदिनु भएको थियो 1,55,000। अनि तपाईँको अवस्था एकदम जटिल रहेछ, यो घाउ अझै घाउलाई चाहिँ म ढोक्छु एकपल्ट है। अनि त्यसपछि गएर यो घाउ छिटो निको होस्। अनि त्यसपछि गएर अनि यो चाहिँ हजुरलाई चाहिँ यो दक्षिणा है, यो चाहिँ उपचार गर्न दक्षिणा है त भाइ है त। ल ल ल ल, तिम्रो अब यो चाँडै निको होस् भाइ है। अनि फेरि एकपल्ट म ढोक्छु हातमा है। होइन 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 होइन, तिमीले यहाँ उ गर्न सक्दिनौ। भगवान् महाकालीले चाहिँ फेरि एकपल्ट म भन्छु है, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते है त। ल नमस्ते। ल अब हामी अर्को ठाउँमा जानुपर्छ भाइ।
त्यही छोराले कमाउँथ्यो, त्यही बाबु जत्रो थियो,
यो जत्रो थियो बाबु जत्रो
ठुलो थियो।
बिचरा अटनी।
अब त कसले पाल्छ र, कोही छैन।
त्यही दिन जलेर त्यही दिन बित्नु भएको कि अस्पताल लानुभयो?
सानो होइन, त्यही दिनै मैले
त्यही त्यो ऊ प्रचण्डजीको छोरीको घर हो यहाँ छ
12 बजे मैले फोन गर्दाखेरि फोन लाग्यो, बोल्यो। अनि फेरि 12:30मा 1:30तिर फोन गरेँ, बाबु कहाँ भनेको, 12:30तिर गइसक्यो, नजाई छोरो भन्ने त्यति भनेको, ल ल म आउँछु राख्नु राख्नु भन्ने त्यति भन्यो। त्यसपछि 1:45बाट फोन लागेन। अनि त्यसपछि 2 बजिसक्यो, 1:45मा त ल फोन पनि लाग्यो, नलाग्ने बित्तिकै ला मेरो छोरा त आज मऱ्यो भनेर मुखमा त्यस्तो आयो। अनि त्यसपछि मेरो छोरा त कसैले गोली हानेर मार्यो कि अर्काले आज कुटेर मारिदियो, सोझो थियो भनेर त्यति भनी बचाउने गाली गरे। त्यसपछि खोज्न जानु गएँ म चाहिँ 2 बजे नै। खोज्न जाँदा पर्जन निवासको पर्जने घर उता उता गएँ, यो घरको तल अर्को घर आगो लाएर छ त्योमा गएँ, 7बाट गएँ, सबैतिर गएँ। 5 बजे 5:30 बजीतिर खोज्दै अनि यो घरमा चाहिँ मान्छे एउटा परेको छ अरे भने अरूले।
बिचरा। हेर आमाको मन खोज्या खोजेछ ल।
अनि त्यहाँबाट त्यहाँभित्र त गएन, आगो लागिरहेको थियो, घर आयौँ। अनि राति 12 बजीसम्म खोजिरहेँ बाउ र छोरी भएर। अनि म 2 बजीसम्म नसुती बसेँ। त्यहाँबाट कसैको घर गएर एक कप चिया खाँदैन थियो भन्नेले कति थोक भनेछ, बाँचुन्जेल कसैले बोल्न सकेन। मरेपछि सबैले भन्यो मेरो छोरालाई दुनियाँ थोक भन्यो, शनि सहिरहेको छु, चोर्न गएको चोरेर मऱ्यो भने 10 रुपियाँ पैसा कसैको ल्याएर खाँदैन।
के भन्यो भन्नु त? कहाँ त्यस्तो हुन्छ नचाहिँदो कुरो? होइन, त्यस्तो चोर्न जान्छ काम नपाएर कसले त्यस्तो भन्यो भन्नु त? तिनीहरूलाई मुद्दा हाल्नुपर्छ त्यस्तो चोर्न गएको भन्नेलाई।
मोबाइलमा कमेन्ट गरिरहेको छु भन्थ्यो छोरीले, आफूलाई त मोबाइल चलाउन आउँदैन।
होइन होइन, बिचरा बितेर जानुभएको मान्छेलाई कस्तो चोर्न गएको भने सके होला त्यो भन्ने मान्छेहरूको।
त्यही नि अगाडि अघिल्लो दिनको जुलुसमा पनि काम गर्न गएको थियो।
कसैले भन्यो भने मलाई भन्नु।
अघिल्लो दिनको जुलुसमा पनि काम गर्न गएको, काम गरेरै आएको। भोलिपल्ट मात्रै ऊ त्यो माथिको मान्छे एकजनासँग गएको। पछि त उसले पर्चन निवाससम्म त थियो, हामीलाई थाहा छैन भनौँ। ऊ चाहिँ बाँचेर आएर छ, ऊ घरभित्र चाहिँ हामीले सोद्धा राति 9 बजी सोध्न जाँदा नि अब पछि त भोलिपल्ट त सारा सुमेरोमा खोज्ने गएँ, सुमेरोमा खोजेर फर्केर आउँदा त त्यहाँभित्र बाउचाइले कसले फोन गरेर तपाईँको छोरा त्यहीँ देखेको, त्यहीँभित्र गएर मऱ्यो होला भनेर भन्यो रे। अनि गएर भित्र गएर हेरेको, अब म मरे नि मर्छु, म हतपत त्यो रसी खाएको मान्छे, जाँड खाएको मान्छे, यस्तो गाडी एक्सिडेन्ट भए हेर्नै सक्दिनँ। मेरो छोरा रहेछ भने नि अरू रहेछ भने हेर्छु, मरे नि त्यहीँ मर्छु भन्दै गएको हेरेँ। टाउको चाहिँ देखियो, गोलो सानो टाउको रहेछ, घोप्टो परेर लडिरहेछ। कोठा पनि ठुलो होइन, यत्रै छ, ठ्याक्कै यत्रो मात्रै छ।
ए
यो बाँसदेखि उताको एउटा, यसमा जाने ढोका एउटा रहेछ, फेरि ऊ यो छोरीदेखि यताको एउटा कोठा रहेछ, अनि यो ढोका छिर्ने यसमा जानलाई यहाँबाट ढोका रहेछ।
अँ।
मेरो छोरालाई सबै।